देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
यो देश कहाँ जाँदैछ, कहाँ जानु पर्थ्यो, कता गइरहेको छ? हिजोका क्रान्तिकारी आन्दोलनकारी शक्तिहरू सत्तामा पुगेपछि के हरकत गरिरहेका छन्? के उनीहरूले यो देशलाई जनताले चाहेको दिशामा लिएर जान सक्लान्? यो प्रश्न उठिरहेको अवस्थामा हामी यसको जवाब दिने हामी प्रयत्न गर्नेछौँ। साथीहरूले मलाई 30 वर्ष भएको भए के गर्थिस् भनेर प्रश्न गर्नुभएको छ। म भन्छु यो तपाईँहरूले धेरै पुरानो कुरा गर्नुभयो जस्तो मलाई लागेको छ। अहिले यो यति तीव्र गतिमा विकसित भइरहेको छ।
फ्रेममा पनि छु अहिले।
आजकल हाम्रो पालामा 30 वर्षमा प्राप्त हुने ज्ञान आजकल 15 वर्षमा कोही युवाले प्राप्त गर्छ।
यो मेरो फ्रेममा नपछाडि गर्नु।
अहिले म 30 वर्षको भए म के गर्थेँ त भनेर म अहिले के गर्थेँ भने यति बेला यो राजनीतिक उपरी संरचना, पोलिटिकल सुपरस्ट्रक्चर त बलियो, तर यसको इकोनोमिक सोसियल कल्चर बेस बलिएको छैन। हाम्रो नेपाल नाम गरेको जुन एउटा भूभाग छ, विश्व पुँजीवादको एउटा अङ्ग हो। अहिले विश्वव्यापी रूपमा नै पुँजीवाद अहिले चाहिँ हाबी छ, तर हाम्रा जस्ता देशहरू चाहिँ विश्व पुँजीवादको चाहिँ एउटा किनाराको एउटा काठको पुँजीवाद जस्तो बनेको छ, एउटा काठे पुँजीवाद, पेरिफेरल क्यापिटलिजम भन्न सकिन्छ। त्यसले यसमा चाहिँ पुँजीवाद त बनेको छ समग्र हिसाबले हेर्दा, राजनीतिक उपरिसंरचना, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर, र आर्थिक पनि जुन प्रकारको चाहिँ बाह्य प्रविधि र चाहिँ वित्तीय घुसपैठ देशभित्र छ, जो साथीहरूले विभिन्न खालका परियोजनाहरू विदेशतिर लगानी भनिराख्नु भएको छ, त्यो भनेको चाहिँ विश्व पुँजीवादको चपेटामा नेपाल चाहिँ पर्दै गएको छ। छिमेकको हिसाबले पनि भारत र चीनमा जुन नौ पुँजीवादको विकास भएको छ, त्यो पुँजीको प्रवेश चाहिँ दक्षिण र उत्तरतिरबाट चाहिँ नेपालभित्र चाहिँ गरिरहेको छ। तर त्यस्तो अवस्थामा नेपालमा अबको मुख्य कार्यभार भनेको यो जुन दुईटा छाल, पुँजीवादी छाल उत्तर र दक्षिणबाट नेपालमा प्रवेश गरिराखेको छ र नेपाल एउटा चाहिँ काठे पुँजीवादको रूपमा जुन परिणत भएको छ र राज्य सत्तामा हिजो क्रान्तिकारी भएका मान्छेहरू जुन पुगेका छन्, उनीहरूले एक प्रकारको आसेपासे पुँजीवाद, एउटा कुरेनी क्यापिटलिजम, आसेपासेहरूलाई पुज्ने, कमिसनखोरबाट कमिसन लिने र आफ्ना मान्छेलाई राज्यका विभिन्न ठाउँमा चाहिँ राख्ने र पार्टीमा अहिले मान्छे पस्ने भनेको चाहिँ खालि चाहिँ त्यसको राज्य सत्ताको दोहन गर्ने ढङ्गको जुन भइरहेको छ, यो चाहिँ काठे पुँजीवाद, यो पेरिफेरल क्यापिटलिजमको चाहिँ एउटा अभिव्यक्ति हो। त्यसैले अबको कार्यभार म भएको भए, म के तपाईँहरू जस्तै युवा भएको भए म के सोच्थेँ भने यसलाई कसरी अन्त्य गर्ने, यो काठे पुँजीवादको अन्त्य गरेर सबै जनतालाई सुखी र समृद्ध बनाउने बाटो के हुन सक्थ्यो, त्यो नयाँ विचारको म खोजी गर्थेँ। किनकि हाम्रो पालामा जुन एउटा उदारवादी पुँजीवाद 200 वर्ष पुरानो भइसकेको थियो, अर्को मार्क्सवादी समाजवाद पनि 150 वर्ष पुरानो भइसकेको थियो, तैपनि त्यति बेला निरङ्कुशताका विरुद्ध लड्नको निम्ति र बाह्य उपनिवेशवादी शक्तिलाई का विरुद्धमा चाहिँ सशस्त्र विद्रोह चाहिँ सङ्गठित गर्नको निम्ति हामीले चाहिँ त्यो मार्क्सवादी समाजवादी विचारलाई हामीले अपनाएकै थियौँ। तर त्यो चरण अहिले पुरा भइसक्यो। अहिले यो काठे पुँजीवाद, जो विश्व पुँजीवादको एउटा अङ्ग, अत्यन्त कठाङ्ग्रिएको, अत्यन्त पराश्रित भएको पुँजीवादको जुन चपेटामा अहिले हामी परेका छौँ, यसबाट मुक्त हुनुको निम्ति हिजोको त न त उदारवादले चाहिँ काम दिन्छ, न त एउटा मार्क्सवादी एउटा समाजवादले यहाँनिर काम चाहिँ दिन्छ। यस्तो अवस्थामा चाहिँ हामीले एउटा नयाँ विचारको चाहिँ खोजी गर्नुपर्छ र त्यो सुहाउँदो चाहिँ विचारको खोजीमा गर्थ्यौँ भन्ने मलाई लाग्छ। किनकि त्यति बेला त तपाईँलाई थाहा होला, हामी लाइब्रेरीमा गएर पुराना 6 महिना पुराना चाहिँ जर्नलहरू चाहिँ हामी खोज्थ्यौँ, एक वर्ष पुरानो जर्नल खोज्थ्यौँ। तर आज हामीसँग चाहिँ स्मार्टफोन छ, यहाँ तपाईँले चाहिँ थोरै पनि गुगल्समा सर्च गर्नुहुन्छ, प्रत्येक भर्खर पछिल्ला आर्टिकलहरू यहाँ आउँछन्। तपाईँले चाहिँ ट्विटर चाहिँ फलो गर्नुहुन्छ, बेस्ट अहिलेका जर्नलहरूको चाहिँ पछिल्लो आविष्कार हामीले यहाँ पाउँछौँ। तर यस्तो अवस्थामा म भएको भए के गर्थेँ भने हिजो जुन 12 घन्टासम्म हामी लाइब्रेरीमा बसेर जुन अध्ययन अनुसन्धान गर्थ्यौँ, अहिले माथि गुगल्स र चाहिँ यी जुन रिसर्च इन्स्टिट्युसनका चाहिँ सामग्रीहरू, ज्ञानहरूको जुन प्रवाह भइरहेको छ, त्यसलाई चाहिँ घरैमा बसी बसी खल्तीबाट चाहिँ मैले खोजेर चाहिँ त्यसको अनुसन्धान गर्थेँ र अहिलेको युग सुहाउँदो नेपाललाई परिसुहाउँदो एउटा नयाँ विचारको आविष्कार गर्थेँ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भएको हुनाले अहिले म यही उमेरमा भए पनि नयाँ शक्तिको तर्फबाट हामीले भनेका छौँ, अब हिजोको पुँजीवाद पनि होइन, हिजोको साम्यवादी मोडेल पनि होइन, नयाँ एउटा चाहिँ समावेशी समानुपातिक सहभागितामूलक लोकतन्त्रमा आधारित एउटा उन्नत प्रकारको समाजवाद, त्यो एउटा नयाँ समाजवादी ध्रुव चाहिँ अब आवश्यक छ। लोकतन्त्रमा आधारित समाजवादी ध्रुव, तेस्रो ध्रुव, त्यो आजको आवश्यकता हो भन्ने चाहिँ हामीलाई लाग्छ। तर यसको निम्ति पर्याप्त अध्ययन अनुसन्धान र छलफल गरेर हामी अगाडि बढ्नुपर्छ र त्यो नभइकन, किनकि एउटा विचार र दर्शन भनेको चाहिँ एउटा मान्छेको आँखा जस्तो, तर त्यसले त्यसो आँखा नखोलिकन, ज्ञानको आँखा, विचारको आँखा नखोलिकन, यो गन्तव्य पुग्ने ठाउँलाई ठिक ढङ्गले नदेखिकन त्यसो कुदेर कहीँ पनि पुग्दैन। जब हाम्रो चाहना चाहिँ यो काठे पुँजीवादको अन्त्य गरेर सबैलाई समृद्ध र खुसी बनाउने एउटा नयाँ व्यवस्था, त्यसो समृद्धिको हाम्रो खोजी हो भने त्यहाँसम्म पुग्ने बाटो, त्यहाँसम्म पुग्ने विचार हामीलाई चाहिन्छ। त्यो भनेको न त हिजोको पुँजीवाद, न त हिजोको साम्यवाद, न त हिजोको काङ्ग्रेस, न त अहिलेको हिजोका कम्युनिस्टले बोकेको विचार होइन कि एउटा सहभागितामूलक लोकतन्त्रमा आधारित नयाँ प्रकारको एउटा समाजवादको मोडेलै अब हामीले खोज्नुपर्छ। त्यसले नै यो कुरा गर्न सक्छ। त्यतापट्टि म लाग्थेँ र विचारको विकास नभइकन कोही पनि ठुला क्रान्ति र परिवर्तन भएका छैनन्। इतिहासमा तपाईँले हेर्नुहोस् र खालि फेरि युवा अवस्थामा त्यसो खोजी गरिएको छ। आज जुन विचारको तपाईँ कुरा गर्नुहुन्छ, सबभन्दा पुरानो युगका चाहिँ बुद्धको तपाईँ कुरा गर्नुभयो भने बुद्ध 29 वर्षका थिए जो बुद्धत्व प्राप्त गर्नको निम्ति राजपाट छोडेर हिँड्दाखेरि। र आइन्स्टाइनका जुन वैज्ञानिकका हामी कुरा गर्छौँ, आइन्स्टाइन जम्मा 26 वर्षका थिए जति बेला उनले त्यो रिलेटिभिटी थ्योरी त्यो उनले पत्ता लगाएका थिए। र ठुला ठुला क्रान्तिकारीहरूको तपाईँ कुरा गर्नुहुन्छ भने हाम्रै गङ्गालाल 22 वर्षका थिए, भगत सिंह चाहिँ 23 वर्षका थिए। र ठुला युद्ध लड्ने जो चाहिँ लडाकुहरू जुन थिए, राज्य विस्तार गर्ने नेताहरू थिए, सिकन्दर जम्मा 19 वर्षका थिए जब विश्व विजय गर्न हिँड्दाखेरि, हाम्रै पृथ्वीनारायण शाह जम्मा 21 वर्षका थिए। त्यसले हो यति बेला महान काम गर्ने उमेर यही थियो। नयाँ विचारको खोजी गर्ने पनि, त्यो विचार लागू गर्नको निम्ति लड्ने र सङ्घर्ष गर्ने उमेर पनि समय पनि यही हो। त्यसैले म के सार्नु के भन्न चाहन्छु भने दुनियाँलाई बुझ्ने र बदल्ने कुरा नै मुख्य कुरा र त्यो प्रत्येक युगमा त्यो फरक हुन्छ। हिजो आजभन्दा 35 वर्ष पहिले म त्यति बेला 30 वर्ष छँदा एउटा अर्को युग थियो, एउटा भनौँ उपनिवेशवाद र अर्ध उपनिवेशवादले गाँजेको चाहिँ जुन युग थियो र नेपाललाई अर्ध सामन्ती अर्ध उपनिवेशी हामी भन्थ्यौँ। अहिले त्यो नभएर अहिले विश्व पुँजीवादको युग र नेपाल काठे पुँजीवादको युगमा हामी छौँ। त्यसैले यो युग छौँदो चाहिँ नयाँ विचारको खोजी चाहिँ एउटा महत्त्वपूर्ण विषय हुन्छ र तपाईँहरूको युवा पुस्ताले त्यो गर्नुपर्छ। र म तपाईँहरूको चाहिँ उमेरमा भएको भए त्यसमा लाग्थेँ। र आज ज्ञान विज्ञानको जुन यो डिजिटल प्रविधिले हामीलाई सबै इन्फर्मेसन, ज्ञान र विज्ञान हाम्रो खोल्ती खोल्तीमा पुर्याएको छ, त्यसो गहन र अध्ययन अनुसन्धान गरेर त्यो विचारको चाहिँ एउटा निचोड निकाल्थेँ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। पहिलो कुरा म यो भन्न चाहन्छु, महत्त्वपूर्ण र मुख्य कुरा यही नै हुन्छ। र म दोस्रो कुरामा के भन्न चाहन्छु भने त्यसो यसलाई फेरि बदल्ने कुरा पनि हो। एउटा विचार त खोज्नुपर्छ, यसलाई बुझ्नको निम्ति विचार ज्ञान विज्ञान हामीलाई चाहिन्छ र तर त्यसलाई प्रयोग गर्ने कुरा पनि हो। भन्दा अहिले हामीले प्रयोग गर्ने बदल्ने कसरी त भन्दा नेपालमा माथिल्लो उपरि संरचना, राज्यका अङ्गहरू त बलियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर हामीले लोकतन्त्र प्राप्त गरेका छौँ, राज्यका अङ्गहरू सङ्घ, प्रदेश र स्थानीय तह भनेका छन्, त्यो त बदलियो। तर हाम्रो आर्थिक आधार, सामाजिक आधार, सांस्कृतिक आधार अहिले पनि बदलिएको छैन। खास गरी तपाईँ युवा साथीमा भन्न चाहन्छु, हाम्रो मुख्य कुरा भनेको त मान्छेको श्रम गर्ने अधिकार हो नि। यो धनको सम्पत्ति समृद्धिको स्रोत भनेको मान्छेको श्रम हो। जब हाम्रो देशका युवाहरूले नै पचासौँ लाख युवाहरूले यो देशमा श्रम गर्ने अधिकार राख्दैनन्, श्रम गर्ने अवसर प्राप्त नगरेर विदेशतिर जान बाध्य हुनुपर्छ भने त्यो अवस्थामा चाहिँ अहिले हामीले लड्नुपर्ने, गर्नुपर्ने काम, व्यवहार त गर्नुपर्ने काम भनेको चाहिँ यो आर्थिक आधार बदल्ने र त्यसको निम्ति युवाहरूलाई रोजगारीको जुन व्यवस्था चाहिँ देशभित्रै गर्ने, यो मुद्दा नै मुख्य मुद्दा हुन्थ्यो। र म 30 वर्षको युवा भएको भए त्यसलाई मुख्य मुद्दा बनाएर फेरि चाहिँ अहिले मैले अब त्यसलाई बदल्नको निम्ति आफ्नो तर्फबाट पनि सकारात्मक सृजनशील काम गर्थेँ र मैले एक्लैले गरेको त्यो हुँदैन थियो। समूहमा नै सङ्घर्ष नगरिकन र राज्य सत्तामा पुगेर राज्य सत्ताबाट त्यो नीति लागू नगरिकन त्यसलाई आधारलाई बदल्न सकिँदैन। त्यसै भएको हुनाले त्यहाँ राजनीतिको प्रश्न आउँछ। राजनीति प्रणाली चाहिँ एउटा विकास र समृद्धिमुखी राजनीतिलाई केन्द्रमा राखेर हामीले चाहिँ त्यो अभियान चलाउनु पर्छ र म भएको भए त्यसको नेतृत्व गर्न अगाडि बढ्थेँ भन्ने चाहिँ मलाई लाग्छ। त्यसको निम्ति हामीले चाहिँ योजना आर्थिक विकास र समृद्धिका जुन योजनाहरू छन् त्यसलाई ठिक ढङ्गले बनाउनु पर्छ। अहिले एउटा थेगो जस्तो भएको छ, एउटा सपना जस्तो भयो, म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने त कुन ठुलो कुरा। अहिले चाहिँ म चन्द्रमा पुग्छु, मङ्गल ग्रहमा उडेर पुग्दिन्छु भन्न पनि सकिन्छ। म 5 वर्षपछि 10 वर्ष त्यहाँ पुग्छु भन्न पनि सकिन्छ। मान्छे सबैका पखेटा चाहिँ लगाइदिएर सबै उडेर चाहिँ उसमा ब्रह्माण्डमा चार्ने बनाइदिन्छु भन्न पनि सकिन्छ। तर मुख्य कुरो भनेर के गर्ने भनेर कसरी गर्ने, त्यसको निम्ति के के साधन स्रोत चाहिन्छ हो, त्यसको व्यवस्था मैले कसरी गर्छु भन्ने कुरा मुख्य कुरा। अहिले हाम्रो नेताहरू समृद्धि सबैले भनिराख्नु भएको छ र उहाँले सबै थोकबाट पानी जहाज पनि ल्याइदिने, रेल पनि ल्याउने, सबै कुरा भन्ने, तर त्यो कसरी ल्याउने हो त्यो कुरा उहाँले भन्न सकिराख्नु भएको छैन। त्यसैले म चाहिँ अहिले 30 वर्षको तपाईँको उमेरको भएको र मैले सत्ताको चाहिँ एउटा नेतृत्व गर्ने अवसर प्राप्त गरेको भएदेखि यसरी नेपाललाई, अहिले यो ठाउँ भएको नेपाललाई मैले चाहिँ 10 वर्षभित्र 20 वर्षभित्र यहाँ पुर्याउँथेँ भने ठोस खाका लिएर चाहिँ म अगाडि लान सक्थेँ। र मेरो चाहिँ सोच के हुन्थ्यो भने अब अहिले हाम्रो पालामा जुन अर्थशास्त्रका जुन नियमहरू थिए, विकासका जुन नियमहरू थिए, त्योभन्दा चाहिँ आज चाहिँ अलिकति अगाडि बढेको छ। हाम्रो पालामा चाहिँ खालि चाहिँ जिडिपी ग्रोथ रेट मात्रै नाप्ने र प्रति व्यक्ति आम्दानीलाई मात्रै वृद्धि भन्ने जुन चलन थियो, अहिले आएर चाहिँ अब यो म 65 वर्ष हुँदा अथवा तपाईँहरू जुन 30 वर्ष हुँदा अहिले चाहिँ विकासका मापकहरू भनेका मान्छेको आर्थिक वृद्धिले मात्र हुँदैन, मान्छेको चाहिँ न्यायपूर्ण वितरण हुनु पर्यो, इन्क्लुसिभ डेभलपमेन्ट हुनु पर्यो। प्रत्येक त्यसको चाहिँ लाभ चाहिँ प्रत्येक मान्छेले, महिलाले, दलितले, जनजातिले, सबै क्षेत्रले, कर्णालीले सबैले त्यो प्राप्त गर्नु पर्यो भन्ने एउटा इन्क्लुसिभ डेभलपमेन्टको चाहिँ समावेशी विकासको अवधारणा थप अवधारणा अहिले आएको छ भने अर्को चाहिँ सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास पनि हुनु पर्यो। अहिले चाहिँ मानव जाति जब चाहिँ संसारमा भएका प्रजातिहरूमध्येमा 1% भन्दा पनि कम जनसङ्ख्या छ मान्छेहरूको, जो 0 पोइन्ट समथिङ मात्रै चाहिँ हाम्रो चाहिँ जनसङ्ख्या छ। तर हामीले चाहिँ यसको प्रकृतिको दोहन 65% गरिसक्यौँ, विनाश गरिसक्यौँ हामीले। यही ढङ्गले जाने हो भनेदेखि त हामीले अब उसले स्टेफन हकिङले त भन्नुभयो केही हजार वर्षभन्दा बढी आयु छैन भनिदिनु भएको थियो उहाँले। र त्यही ढङ्गले जाने 65% त हामीले जीवहरू चाहिँ हामीले प्रजातिहरूलाई नष्ट गरिसकेका छौँ भने 35% मात्रै बाँकी छ। यही तरिकाले हामी जाने हो भने हामीले चाहिँ प्रकृति यस्तो चाहिँ बर्बादीकरण हामीले चाहिँ गर्छौँ कि चाहिँ हाम्रो जाति नै नष्ट हुने खतरा चाहिँ हुन्छ। त्यसैले दिगो विकासको चाहिँ अवधारणा जुन आएको छ त्यसलाई पनि मैले यसमा केन्द्रमा राख्थेँ। र अर्को विकास त भएको छ, तर त्यसबाट केही मान्छे अरबपति खरबपति भएका छन्, तर ती मान्छे पनि सुखी र सन्तुष्ट हुन सकिरहेका छैनन्। त्यसैले मान्छे खुसी पनि हुनुपर्छ भन्ने जुन ह्याप्पिनेस इन्डेक्स जुन कुराहरू आएका छन् त्यसलाई समेत चाहिँ मिसाएर चाहिँ आर्थिक वृद्धि, न्यायपूर्ण वितरण, समावेशी विकास, दिगो विकास र खुसीपन, यसलाई मिलाएको चाहिँ समष्टिगत एउटा विकासको एउटा नीतिलाई मैले अगाडि सार्थेँ र त्यसलाई नेपालको सन्दर्भमा लागू गरेर मैले देखाउँथेँ। मलाई दोस्रो चाहिँ यो गर्थेँ भन्ने मलाई लाग्छ र तपाईँहरूले त्यसलाई विशेष रूपले चाहिँ ध्यान दिनैपर्छ र त्यस निम्ति म आफूले पनि प्रयत्न गर्थेँ भन्ने चाहिँ मलाई लाग्छ। र तेस्रो कुरा युवा हुनेकै नाताले मैले भनिसकेँ, अहिले नेपालको अहिलेको सबभन्दा ठुलो एक नम्बर समस्या भनेको बेरोजगारीकै समस्या हो। युवा यत्रो जनशक्ति चाहिँ पलायन हुनु भनेको योभन्दा ठुलो समस्या म चाहिँ देख्दिनँ। यहाँ आएर अहिले लुटेका पनि छैन, हाम्रो चाहिँ साधन स्रोतको दुरुपयोग पनि भएको छ, तर म त्यसलाई सहायक भन्छु। हाम्रो यत्रो श्रम शक्ति देशभित्र टिक्न नसक्नु र यो चाहिँ कौडीको मूल्यमा चाहिँ विदेशमा गएर हामीले चाहिँ बेच्न पर्नु र हाम्रो युवा शक्ति पलायन हुनु, यो सबभन्दा ठुलो समस्या चाहिँ हाम्रो त्यही नै हो। त्यसो भएको हुनाले अब हाम्रो युवाहरूलाई हामीले यसरी विदेशतिर चाहिँ पठाउने होइन, बाध्य पार्ने होइन, देशभित्रै बसेर केही गर्न सक्ने वातावरण हामीले चाहिँ बनाउनु पर्छ र म त्यो गर्थेँ भन्ने चाहिँ मलाई लाग्छ। त्यसको निम्ति शिक्षा क्षेत्रमा सुधार, सबैलाई एउटा चाहिँ प्राविधिक र सिपमूलक चाहिँ शिक्षा दिने, सबैलाई अनिवार्य रूपमा दिने र फ्री र निःशुल्क रूपमा गरिदिने। प्रत्येक चाहिँ गाउँ गाउँमा चाहिँ एउटा प्राविधिक शिक्षालयहरू चाहिँ खोलेर सबैले चाहिँ त्यो ट्रेनिङ चाहिँ दिने। 10 कक्षा 8 कक्षा पछि नै सिपमूलक शिक्षा दिने र चाहिँ 10 कक्षा पुगिसकेपछि उनीहरूले शिक्षा र चाहिँ +2 बनिसकेपछि प्राविधिक प्रकारको चाहिँ शिक्षा सबैलाई हामीले चाहिँ दिइदियौँ भने हामी विदेशमा गएछौँ भने पनि अहिलेभन्दा दसौँ गुणा बढी कमाउँछौँ र चाहिँ बुझेको मान्छे, बढी पैसा कमाउने मान्छे लामो समय विदेशमा बस्दैन र उपचित वातावरण पायो भने फर्केर आउँछ भने यहीँ बसेर पनि हामीले त्यस्तो शिक्षा युवाहरूले भयो भने हामी आफै व्यवसाय गर्थ्यौँ र म त्यस्तो प्रकारको शिक्षा प्राप्त गरेर चाहिँ म देशमा नै बसेर मैले आफ्नो व्यवसाय चलाउँथेँ। अहिले खुब देखिएको छ पर्यटन क्षेत्रमा, सेवा क्षेत्रमा, कृषि क्षेत्रमा साना उद्योगहरू सञ्चालन गरेर युवाहरूले जुन मोडेल जुन देखाएका छन् त्यसको एउटा लहरै मैले चाहिँ ल्याउँथेँ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले तपाईँहरू युवाहरूले पनि त्यो ढङ्गले अब चाहिँ विदेश जान लाइन लाग्ने होइन, यही नै बसेर यहीँ पहिले शिक्षाको निम्ति, अधिकारको निम्ति लड्ने र त्यो चाहिँ प्राविधिक शिक्षा र चाहिँ सिपमूलक शिक्षाको निम्ति, दोस्रो कुरो चाहिँ यही आफ्नो उद्यम व्यवसाय सञ्चालन गर्नको निम्ति राज्यबाट चाहिँ दबाब दिएर चाहिँ त्यसको चाहिँ सेवा सुविधा चाहिँ प्राप्त गर्ने र आफ्नै व्यवसाय सञ्चालन गरेर हामी लाखौँ लाख पचासौँ लाख युवाहरू यहीँ हामी उद्यमशील हामी यहाँ बन्यौँ भनेदेखि हाम्रो देश समृद्ध बन्ने बेरै लाग्दैन। जुन अहिलेको बेरोजगारी छ त्यसलाई अन्त्य पनि गर्छौँ र बाह्य शक्तिहरूले जसरी हामीलाई चाहिँ एउटा बजार मात्रै बनाएर राखेका छन् त्यसको ठाउँमा चाहिँ हामीले हाम्रा वस्तु र सेवालाई चाहिँ बाहिर निर्यात गरेर नेपाललाई हामीले समृद्ध बनाउन सक्छौँ र भारत र चिनको जुन ठुलो बजार चाहिँ हामीलाई प्राप्त छ त्यसको चाहिँ सदुपयोग गरेर नेपाललाई हामीले समृद्ध बनाउन सक्छौँ। त्यसैले युवाहरूको समस्या, बेरोजगारीको समस्या हल गर्ने र यही नै उद्यमशीलताको विकास गरेर आफू उद्यमी बनेर देशको चाहिँ एउटा विकास समृद्धिको चाहिँ नेतृत्व गर्ने यो काम मैले गर्थेँ भन्ने मलाई तेस्रो मेरो सोच चाहिँ त्यस्तो चाहिँ मलाई चाहिँ लाग्छ। र तेस्रो मलाई चाहिँ एउटा अनुभूति के हुन्छ भने अहिलेको 21औं शताब्दीमा आएर पनि हामीले हाम्रा दृष्टिकोण सामाजिक सांस्कृतिक क्षेत्र यस्तो पिछडिएको अवस्था छ। मैले सुन्छु सायद आजै कहिले म यो पढ्दै थिएँ, यो world menstruation health care day भन्ने मनाइदिन्छ। अहिले चाहिँ हामी छाउपडी भनिरहेका छौँ, हाम्रो सुदूरपश्चिम छाउपडी पनि काठमाडौँ छाउपडी प्रथा छ। हाम्रा महिला दिदीबहिनीहरूले चाहिँ महिनावारी हुँदाखेरि चाहिँ अहिले पनि भान्सामा जान नदिने र महिलाहरू आफै पढे लेखेका महिलाहरूले पनि म त पन्सेर बस्नुपर्छ भन्ने यस्तो खालको चाहिँ पिछडिएको चेतना बोकेर हामी बसिरहेका छौँ। हाम्रो महिलाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ हाम्रो चाहिँ युवाहरूको पनि अहिले पनि त्यो बराबरीको रूपको चाहिँ छैन। त्यसले दलितहरूलाई अहिले पनि चाहिँ छुवाछुत गर्ने प्रचलन त्यहाँनिर छ। त्यसैले म तपाईँहरू जस्तो चाहिँ 30 वर्षे युवा भएको भए हो, त्यति बेला पनि म तपाईँसँग गर्वसाथ भन्छु, मैले त्यति बेला पनि एउटा विद्रोही चेत थियो, तर अहिले झन् बढी चेत हुन्थ्यो। किनकि अहिले पछिल्लो जुन ज्ञान विज्ञान छ, खास गरी यो चाहिँ social anthropology, social psychology, genetics आदिको जुन अध्ययनले के देखाउँछ भने महिला र पुरुषमा केही पनि विभेद छैन, हामी खालि फरक मात्रै छौँ। हामी चाहिँ जुन 2 अर्ब वर्ष पहिले प्राणीहरूको जुन उत्पत्ति भयो, एकल कोशिकाको रूपमा जुन प्राणी रहन्थ्यो, करिब 10 करोड वर्ष पहिले मात्रै यो मेल र फिमेल, महिला र पुरुष अथवा चाहिँ स्त्रीलिङ्ग र पुल्लिङ्ग छुट्टिएको जम्मा 10 करोड वर्ष मात्रै भयो। 2 अरब वर्षमा जम्मा 190 करोड वर्ष त हामी युनिसेलर भएर बस्यौँ, एउटै सेल भएर चाहिँ प्राणी रह्यो। खालि यो छुट्टिएको पुरुष र महिला छुट्टिएको 10 करोड वर्ष मात्रै भयो भनेदेखि हामी खालि भिन्न मात्रै हौँ। त्यो भिन्न किन भयो भने यो भिन्न हुँदाखेरि चाहिँ एउटा विशिष्टता हुन्छ, उनको क्षमता अभिवृद्धि हुन्छ भनेर प्रकृतिले विशिष्ट मात्रै गरेको, यसलाई फरक मात्रै गरिदिएको, नत्र कुनै पनि आफ्नो केही पनि फरक छैन। हाम्रो काम कार्य विभाजन हाम्रो फरक छ, तर हामी असमान होइनौँ। हामी विविध छौँ, फरक छौँ, तर असमान छैनौँ। हो, यो चेत अहिले चाहिँ विज्ञानले पुष्टि गरिरहेको छ। तर अहिले पनि हामी चाहिँ तपाईँ युवा साथीहरू पनि मलाई लाग्छ, म महिलाहरूको सङ्ख्या बहुत यहाँ कम देखिराखेको छु र कुनै ठाउँमा चाहिँ अहिले पनि महिलाहरू पनि त्यो चेतना छैन। महिलाहरू आफै पनि हामी चाहिँ तल हौँ, दोस्रो श्रेणीका हौँ भन्ने चेतना महिलाहरूमा पनि छ। उहाँहरू आफै मेन्स्ट्रुअल हेल्थ चाहिँ नबुझेर चाहिँ आफै महिनावारी चाहिँ बारेर चाहिँ बस्ने, त्यो बेला चाहिँ म अलिक कमजोर छु भन्ने ठान्ने मानसिकता छ भने पुरुषहरूमा त झन् प्रत्येक घर घरमा तपाईँ जानुहोस्, तपाईँका आमा बहिनी दिदी श्रीमती सबैले चाहिँ हामीले असमान ढङ्गले व्यवहार हामी गरेकै छौँ, मैले पनि गरेको छु होला कुन रूपमा, र हामी धेरैले त्यस्तो चाहिँ गर्छौँ। त्यसैले म अहिलेको चाहिँ युवा भएको भए म यो वैज्ञानिक चेतना चाहिँ फैलाएर बराबरी कमसेकम यस्तो सभा यहाँ हुँदाखेरि चाहिँ म 51% महिला छन् भने 50-50 महिला र पुरुष किन नहुने भने यो असमानता यहीँ देखियो नि। यसको अन्त्य गर्ने गरी म त्यो एउटा अभियान चलाउँथेँ र महिला पुरुषको जुन एउटा विभेद छ यो चाहिँ अहिलेको 21औं शताब्दीको युगमा चाहिँ एउटा लज्जाजनक कुरा हो भन्ने कुरालाई म स्थापित गर्थेँ, त्यसको निम्ति अभियान चलाउँथेँ भन्ने मलाई लाग्छ। र दलित प्रथा त यो चाहिँ यस्तो अमानवीय जुन एउटा प्रथा हो, अहिले कल्पनै गर्न नसकिने कुरा हो। मैले हालसाल मात्रै बीआर अम्बेडकरको यो नयाँ एडिसन निस्केको जुन किताब एनिहिलेसन अफ कास्ट, यो चाहिँ जातको चाहिँ विनाश भन्ने चाहिँ किताब जुन अहिले म पढ्थेँ, बडो प्रचलित मलाई बनाएको, पहिले पनि सुस्स त पढेको थिएँ मैले पहिले, तर उनको निष्कर्ष के छ भने जातपातको अन्त्य गर्नको निम्ति हिन्दू धर्मको जुन यसले आड लिएको छ, हिन्दू धर्मलाई नै आम रूपमा नबदलेसम्म यो जातपातको अन्त्य हुँदैन भन्ने उनको निष्कर्ष। म यसो गरे हुन्छ, के गरे हुन्छ भने के गर्दा पनि यो चाहिँ अन्त्य चाहिँ हुँदैन, किन मान्छेले मान्छेलाई चाहिँ अछुत बनाएर र धर्मसँग जोड दिएर जुन ढङ्गले यसको चाहिँ 2000 वर्षदेखि यसलाई चाहिँ कायम राखिएको छ, यसलाई चाहिँ हिन्दू धर्मलाई नै त्यो रूपले एउटा आमूल परिवर्तन नगरेसम्म यो जातपात अन्त्य हुँदैन, जातपात अन्त्य नभएसम्म यो जातपातयुक्त समाजको विकास पनि हुँदैन भन्ने जुन उनको निष्कर्ष छ त्यसमा म सहमत छु। त्यसैले यो जाति प्रथालाई पूर्ण रूपले अन्त्य गर्ने एउटा अभियान पनि हामी युवाले चलाउनै पर्छ। म भएदेखि त्यो चलाउँथेँ भन्ने लाग्छ। हो, म पनि त्यति बेला भन्ने गर्थेँ, हाम्रो पालामा कस्तो थियो भने 10-12 वर्ष भएपछि ल बिहा गरेर बाबु भनिहाल्ने, अनि केटी दिन आउने हिउँद लागेपछि चाहिँ त्यो माघी बिहाको चलन थियो, त्यो गर्न आउने। अनि मैले त्यसलाई जिस्काएर भन्थेँ म त दलितसँग गर्छु भन्थेँ त्यति बेला, किन दलितले गर्छु भनेपछि त बरु नगर भन्थेँ, दलितसँग गर्नु भने त नगर भन्थेँ बाबाले पनि। अनि त्यसो पन्छना पनि म दलितसँग, ल मलाई साँच्चै पनि लाग्छ दलितसँग गर्छु म भन्थेँ। भने अहिले म भएको भए साँच्चै नै दलित प्रथाको अन्त्य गर्नको निम्ति त्यो प्रकारको अभियान चलाउँथेँ भन्ने मलाई लाग्छ। र तपाईँहरूले पनि यो महिला र दलितमाथि जुन एउटा विभेद छ अहिलेको युवाले त्यसलाई अन्त्य गर्ने सामाजिक सांस्कृतिक अभियान चलाउनु पर्छ, म चाहिँ त्यो गर्थेँ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र तेस्रो कुरा भनेको चौथो कुरा भनेको चाहिँ नेपालको, अन्त पाँचौँ कुरा नेपालको जुन एउटा जातीय बनोट छ, हामी चाहिँ हिमाल पहाड तराई मधेसमा बस्ने जुन विविध जातिहरू छौँ, खस आर्य आदिवासी जनजाति भन्ने हाम्रो किराँत वर्ग हुन्छ, आदिवासी जनजाति भन्ने यो किराँत समुदाय, वास्तवमा किराँत समुदाय र मधेसी थारूको जुन समुदाय बनेर नेपाल बनेको छ, हामी नेपालीहरू हामी सबै नेपाली मात्रै विश्वभरिका सबै मान्छे अहिलेका 7 अर्ब मान्छे अफ्रिकाबाट आएका हुन्, उत्तर अफ्रिकाबाट आएका हुन् आजभन्दा 1 लाख वर्ष पहिले। भने तपाईँ हामी जुनसुकै जातिमा बाँडिएका भए पनि हामी सबैको चाहिँ उत्पत्ति एकै ठाउँमा हो। अब अहिले जुन खालको डिएनए को मापन गरिन्छ, ह्युमन जेनोमको जुन मापन, मानव अनुकोशिकाको जुन मापन गरिएको छ, त्यसले पुष्टि गरेको छ हामी सबैको उत्पत्ति एउटै हो। तर हामी कोही पनि साना ठुला होइन, हामी सबै विविध हौँ। यस्तो हुँदाहुँदै पनि राज्य सत्ताको कारणले गर्दा एउटा जाति उच्च अरू चाहिँ निच भन्ने खालको जुन एउटा व्यवहार छ, त्यसले गर्दा हाम्रो राष्ट्रिय एकता मजबुत बन्न सकेको छैन। त्यसै भएको हुनाले यसलाई अन्त्य गरेर हामी नेपाल भनेको एउटा इन्द्रेणी राष्ट्रियता हो, हाम्रो एउटा चाहिँ रेनबो नेसन हो नेपाल। हामी खस नेपाली हौँ, हामी किराँत नेपाली हौँ, मधेसी थारू नेपाली हौँ र हाम्रो नेपाली परिचय भनेको सबैको समुच्च परिचय हो। त्यसले खसले मात्रै आफूलाई नेपाली भन्ने, आफ्नो भाषा संस्कृति नेपाली भन्ने, अरूलाई अनेपाली भन्ने जुन हाम्रो लामो समयदेखि 100 वर्षदेखि 200 वर्षदेखि हाम्रो दिमागमा हालिदिएको छ, यसलाई अन्त्य गर्न युवाहरूले चाहिँ अभियान चलाउनै पर्छ। र म 30 वर्षको युवा भएको भएदेखि यो चाहिँ वैज्ञानिक सत्यलाई स्थापित गरेर हामी नेपालीहरू इन्द्रेणी राष्ट्रियताका हामी एउटा साझा हामी नेपाली हौँ, खस नेपाली हौँ, किराँत नेपाली हौँ, मधेसी थारू नेपाली हौँ, तर हामी सबैको परिचय हाम्रो फरक छ, पहिचान फरक छ, हाम्रो समष्टिगत रूप मात्रै नेपाली हो, एउटा जाति मात्रै नेपाली होइन भन्ने मान्यता स्थापित गरेर बलियो राष्ट्रिय एकता कायम गर्थे र त्यसले एउटा विकास र समृद्धिको वातावरण बनाउँथ्यो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र अब छैटौँ र सातौँ दुईटा बुँदा चाहिँ म 30 वर्षको भएको भए भन्नेमा म के परिकल्पना गर्न चाहन्छु भने एउटा त मान्छेको एउटा स्वास्थ्य पनि हो, आफ्नो खुसी व्यक्तिगत रूपमा पनि भन्नुहुन्छ भने मानिसमा चाहिँ आफ्नो स्वास्थ्य ठिक ढङ्गको भएन र त्यसको निम्ति हामीको चाहिँ एउटा क्रियाशीलता भएन र हामीले चाहिँ खेलकुद लगायतका विषयहरूमा ठिक ढङ्गले व्यायाम गर्ने, खेलकुद गर्नेमा हामी चाहिँ लागेनौँ भने पनि शरीर स्वस्थ हुँदैन, शरीर स्वस्थ नभए मानसिक स्वास्थ्य पनि हुँदैन। त्यसले खेलकुद र व्यायामले मानसिक मात्रै होइन शारीरिक स्वास्थ्य पनि त्यसले चाहिँ अगाडि बढाउँछ। त्यति बेला पनि हामीले अलि रुचि राख्यौँ तर हामीले त्यति सुविधा थिएन त्यति बेला। तर अहिले जुन खालको यो व्यायाम र चाहिँ खेलकुदका चाहिँ विभिन्न सम्भावनाहरू छन्, अवसरहरू प्राप्त छन्, त्यसको अधिकतम सदुपयोग गरेर म आफ्नो शरीर चाहिँ पूर्ण रूपले स्वस्थ राख्ने, मानसिक र शारीरिक स्वास्थ्यलाई स्वस्थ राखेर स्फूर्तिलो चाहिँ बन्थेँ र हाम्रा सबै युवाहरू चाहिँ त्यसमा चाहिँ लाग्नुपर्छ र त्यसको निम्ति, त्यो सुविधाको निम्ति पनि हामीले आवाज उठाउँथ्यौँ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र सातौँ र मेरो अन्तिम मेरो चाहिँ बुँदा चाहिँ के छ भनेदेखि यो जुन यौन प्रेम लगायतको जुन एउटा विषय हो, यो पनि अत्यन्त ठुलो रहस्यमय हाम्रो विषय, बडो मिस्टिक विषय बनेको छ। जब यो कुनै मिस्टिक विषय नै होइन, यो प्राकृतिक एउटा सामान्य, जब हामी चाहिँ यो एक कोशिकाबाट दुई कोशिकामा चाहिँ हामी जब विभाजित भयौँ अथवा बहुकोशिकामा हामी बन्यौँ, स्वतः नै त्यो प्रजनन कार्यको निम्ति चाहिँ त्यो चाहिँ यौन चाहना र यौनलाई अझ बढ्दै गइसकेपछि एउटा भावना र प्रेमको चाहना बिल्कुल स्वाभाविक कुरा हो। तर त्यसलाई हामी यस्तो रहस्यमय, यस्तो मान्छे समाज विकसित भइसक्दाखेरि पनि हामीले यसलाई यस्तो रहस्यमय विषय हामीले बनाएर अनेक प्रकारका जुन विकृतिहरू त्यहाँ आएका छन्, खास युवा उमेरमा चाहिँ जब त्यो चाहना त्यहाँ अहिले आएको हुन्छ त्यसलाई ठिक ढङ्गले अभिव्यक्त गर्न नसक्दा चाहिँ हामीले धेरै प्रकारका जुन विकृतिहरू यहाँ भइरहेको छ त्यसलाई पनि हाम्रो पालामा हामी अलिअलि भर्खर भर्खर चाहिँ त्यो चाहिँ अहिलेको सोसियल साइकोलोजी अलिक अलिकति विकास थियो, त्यो पढे थोरै ज्ञान त लिन्थ्यौँ तर त्यति थिएन। तर अहिले त अब हामीले यो विषयमा त थुप्रै विज्ञानका ज्ञान र विज्ञानहरू अहिले हामीले चाहिँ प्राप्त छन्। त्यसो भएको हुनाले यो यौन प्रेम लगायतको विषयलाई पनि रहस्यमय नबनाइकन म तपाईँहरू जस्तो अहिले युवा भएको भए त्यसलाई अत्यन्त वैज्ञानिक तरिकाले, अत्यन्त सहज तरिकाले यसलाई हल गर्ने, अनावश्यक प्रकारका चाहिँ कुण्ठा बोकेर अनेक प्रकारका विकृतिहरू बालेर युवा युवतीहरू जुन खालका चाहिँ गलत आचरण जुन पर्ने गर्छन् त्यसलाई मुक्त हुनुको निम्ति यसमा कुनै पनि रहस्य छैन। यसलाई खुला खुला ढङ्गले प्रेम र चाहिँ यौन सम्बन्धी कुराहरू गर्ने र बुझ्ने, सिक्ने र अरूलाई सिकाउने, यसलाई कुनै पनि खालको चाहिँ रहस्य बनाएर यसलाई चाहिँ नराख्ने, यो ढङ्गले जान्थेँ म भन्ने लाग्छ। त्यसैले हाम्रो युवाहरूले यो प्रश्नलाई अनावश्यक ढङ्गले तपाईँहरूको धेरैको शक्ति खेर त्यहाँनिर जान्छ। जबकि यौन चाहना एउटा प्राकृतिक स्वाभाविक सबैको प्रेम, जति मान्छे उन्नत हुँदै जान्छ, प्राणी उन्नत हुँदै जान्छ, त्यो प्रेम, यो यौन चाहना चाहिँ एउटा प्रेम पूर्ण हुँदै त्यो जान्छ। जब पशुहरूमा प्रेम भन्ने भावना त्यति हुँदैन, यौन मात्रै चाहना हुन्छ भने मान्छेमा चाहिँ एउटा प्रेमले त्यो यौनको जगमा चाहिँ एउटा प्रेम चाहिँ फस्टाउँदै गएर महिला पुरुषको एउटा सम्बन्ध, प्रेमी प्रेमिकाको सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्ध अत्यन्त प्रेमपूर्ण जुन र सम्बन्ध बन्छ र यौन त्यसो एउटा पाटो मात्रै जुन बन्छ हो त्यसलाई पनि विकसित गर्ने ढङ्गले म जान्थेँ। र हाम्रा युवा युवतीहरूको बढी मैले आजकल सोसियल मिडियाहरू हेर्छु, अत्यन्त कुण्ठा पोखिएको कुरा, निराशा पोखिएको कुरा र घर घरमा चाहिँ आफ्नो ती समस्याहरूलाई हल गर्न नसकेर अब साथीहरूसँग खुलेर कुरा गर्न नसकेर हामी कुण्ठित भएर अनावश्यक शक्ति जुन खर्च गरिरहेका छौँ, यसलाई पनि हाम्रो युवाहरूले अन्त्य गर्नुपर्छ र मैले चाहिँ त्यसको पनि नेतृत्व गर्थेँ भन्ने मलाई लाग्छ। र तपाईँहरू यसबाट मेरो आशा के हो भने साथीहरू, तपाईँहरू 21औँ शताब्दीको सबभन्दा उन्नत मान्छे तपाईँहरू बन्नुपर्छ। हामी नेपालीहरू कुनै पनि अर्थमा अब हामी पछाडि छैनौँ, पिछडिएका छौँ भन्नु कुनै पनि अर्थ छैन। म युवा भनेको त के हो भने युवा भनेको त विचारले युवा हुने हो र चाहिँ तपाईँहरूको चाहिँ यो सङ्कल्प र will पावरले चाहिँ युवा हुने हो। यदि तपाईँहरूको उमेर कम छ तर चाहिँ तपाईँहरूमा विचार चाहिँ अत्यन्त थोत्रो पुरानो विचार छ, अज्ञानताले भरिनु भएको छ र तपाईँको कुनै पनि केही गर्ने सास हुटुटी सङ्कल्प छैन भने उमेर कम भएर पनि तपाईँ बुढो हुन सक्नुहुन्छ। तर उमेरले बढी हुनुहुन्छ तर तपाईँ सही र वैज्ञानिक विचार छ र केही गर्छु भन्ने उटुटी छ, तपाईँ एउटा चाहिँ आलोचनात्मक चेत छ, गलत प्रवृत्तिका विरुद्ध लड्ने साहस छ भने तपाईँ युवा बन्नुहुन्छ। त्यसैले युवा साथी मेरो आग्रह छ, तपाईँले प्रश्न गर्नुपर्छ, प्रत्येक यथार्थवादी कुरालाई माथि शङ्का गर्नुपर्छ र तपाईँहरूले चाहिँ वैज्ञानिक र सही कुरा स्थापित गर्ने जानुपर्छ। अहिले नेपाली समाज जुन ठाउँ पुगेको छ, हिजोका क्रान्तिकारीहरू अहिले सत्तामा पुगेपछि जुन ढङ्गले यथार्थवादमा फँसेका छन् र हिजोका चाहिँ युवाहरू जो अहिले चाहिँ सत्तामा पुगेका पार्टीहरूको युवाहरू छन्, त्यो जुन साथीले यहाँ सङ्केत पनि गर्नु, पुरै दासक मानसिकता बोकेर शक्ति पूजक बन्दै अन्धभक्त बन्दै जुन हिँडिराखेका छन्, त्यसको विरुद्धमा चाहिँ नयाँ यो शक्ति यो राष्ट्रिय युवा अभियानका साथीहरू तपाईँहरूमा एउटा विद्रोही चेत बन्नुपर्छ, गलत प्रवृत्तिका विरुद्धमा लड्ने हिम्मत र साहस तपाईँ गर्नुपर्छ र म तपाईँहरूको ठाउँमा भएको भए मैले त्यो गर्थेँ। र अहिलेको युगमा कुनै पनि भगवान्लाई मानिँदैन, संसार भगवान् छँदा पनि छैन र कुनै पनि नेता कुनै पनि मान्छे भगवान् हुन सक्दैन, ऊ मान्छे हो, ऊभन्दा अलिक बढी क्षमतावान मान्छे मात्रै हो। त्यसैले न हिजोका विचारहरू मार्क्सवाददेखि लिएर सबै विचारहरू यी चाहिँ ज्ञान विज्ञानका त्यति बेला ज्ञान विज्ञान थिए, ती कुनै पनि धर्मशास्त्र थिएनन् र अहिले मार्क्सवादलाई पनि धर्मशास्त्र बनाउने र पुँजीवादलाई पनि धर्मशास्त्र बनाउने जुन प्रवृत्ति छ त्यसलाई हामीले चाहिँ अन्त्य गर्न सक्नुपर्छ। र यो युवा पङ्क्ति चाहिँ तपाईँहरू चाहिँ आलोचनात्मक चेतले लैस भएर, एउटा विद्रोही चेतले लैस भएर तपाईँले अगाडि बढ्नुभयो भने संसार बदल्न सकिन्छ र नेपालबाट हामी त्यो सुरुवात गर्न सक्छौँ। 21औँ शताब्दीको युवाहरूले त्यो गरून्। म तपाईँहरूको ठाउँ भएको भए फेरि अर्को एउटा क्रान्ति गर्थेँ। हिजो चाहिँ एउटा गणतन्त्र निम्ति लडेर एउटा क्रान्ति हामीले सम्पन्न गऱ्यौँ, तर अब फेरि पनि यो परिवर्तन भनेको निरन्तर अगाडि बढ्छ, क्रान्ति निरन्तर जाने प्रक्रिया कहिल्यै रोकिने प्रक्रिया होइन, एउटा छालमय तरिकाले तल र माथि हुँदै यो जाने मात्रै प्रक्रिया हो। त्यसैले अहिले अलिकति उभार जस्तो देखिन सक्छ, तर समाज विकासको क्रम फेरि अर्को छाल आएर फेरि क्रान्तिकारी तरिकाले अगाडि बढ्छ। त्यसैले यो निरन्तर क्रान्तिप्रति प्रतिबद्ध रहँदै सबै प्रकारको गलत विकृति विसङ्गतिका विरुद्ध एउटा विद्रोहको चाहिँ झन्डा उठाउने साहस गर्दै अगाडि बढ्नुहोस्। म तपाईँहरूको ठाउँ भए त्यही गर्थेँ। मेरा यही भनाइ राख्दै म तपाईँहरूको बिदा हुन्छु। धन्यवाद।